दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्छौँ आज आठौँ अन्तर्राष्ट्रिय अहिंसा दिवस र यसैसँग केन्द्रित भएर कुराकानी गर्छौँ। गान्धी दिवस पनि परेको छ र यसैले गान्धीको जन्म जयन्तीको अवसर पारेर अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउन थालिएको हो। 2007 को संयुक्त राष्ट्रसङ्घको महासभाले सर्वसम्मतिले महात्मा गान्धीको जन्मजयन्तीको अवसर पारेर 2 अक्टोबरलाई अन्तर्राष्ट्रिय अहिंसा दिवस घोषणा गरेको थियो। विश्वभर अशान्ति, आतङ्कवाद र हिंसा बढ्दै गएको सन्दर्भमा यो अहिले अहिंसा दिवसको महत्त्व झन् चुलिँदै गएको छ र अहिंसा दिवस मनाइरहँदा विश्वमा शान्ति स्थापना कसरी ल्याउन सकिन्छ र विश्वमा शान्ति स्थापनाको लागि समाज, देश हुँदै अहिले शान्ति स्थापनाको आवश्यकता खड्किएको छ र पछिल्लो समयमा हिंसाका घटनाहरू बढिरहेका छन्। किन यस्तो भइरहेको छ? यो गान्धीवादी चिन्तनहरू किन फस्टाउन सकिरहेका छैनन्? अहिंसाका हामी नारा लगाउँछौँ तर किन कार्यान्वयनमा आउन सक्दैनन् भन्ने विषयमा मुख्यतः केन्द्रित भएर कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष एवं नेपाली कङ्ग्रेसका नेता हरिबोल भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज अक्टोबर 2 अन्तर्राष्ट्रिय अहिंसा दिवस र मनाउन थालिएको 8 वर्ष भयो। हामीले 2008 देखि मनाउन थाल्यौँ नेपालमा। अहिलेसम्मको अवस्थामा विश्वमा आतङ्कवाद, यो हिंसा, चरम अशान्ति बढिरहेको सन्दर्भमा यो दिवसको महत्त्व के छ?
वास्तवमा भन्ने हो भने मानव, हामी मनुष्य जाति जो हौँ, मनुष्य जातिको लागि सबभन्दा महत्त्वपूर्ण दिवस हामीले जुन जसलाई संस्मरण गर्नुपर्छ र मनाउनुपर्छ वास्तवमै व्यवहारमा, त्यो भनेको आजको दिन हो।
हजुर,
आज मनुष्य मात्रको लागि सबैभन्दा महत्त्वपूर्ण दिन हो भनेर भन्छु म। किनभने महात्मा गान्धीको पनि आज जन्मदिन, जसले अहिंसालाई वास्तवमा सैद्धान्तिक रूपमा अगाडि मात्रै सार्नु भएन, व्यवहारमै उतारेर अहिंसाकै माध्यमबाट त्यत्रो औपनिवेशिक शक्तिबाट भारतलाई मुक्त गर्न सक्नुभयो। त्यो शक्ति पनि अहिंसामा छ भन्ने कुरो उहाँले देखाउनु भयो। सबै शक्तिभन्दा महत्त्वपूर्ण र चाहिँ मानवोचित र साथसाथै सबभन्दा सशक्त शक्ति नै अहिंसा हो भन्ने कुरो उहाँले सिद्ध नै गरेर छोड्नुभयो। त्यसकारण उहाँको पनि जन्मदिवस आज।
हजुर,
त्यसकारण उहाँकै जन्मदिवस पारेर आज जुन अन्तर्राष्ट्रिय जगतले नै, युएनले नै निर्णय गरेर यो जुन अहिंसा दिवस मनाएको छ, साह्रै राम्रो कुरा हो। तर यसलाई सैद्धान्तिक रूपमा मात्रै नराखेर यसलाई चाहिँ व्यवहारमै कसरी उतार्ने, त्यसतर्फ चाहिँ अब समस्त विश्व नै चिन्तनशील भएर त्यो उपाय चाहिँ निकाल्नु पर्ने जरुरत छ।
तर तपाईँले भने जस्तो गर्नुपर्ने छ, सैद्धान्तिक रूपमा मात्रै दिवस मनाउन थालिएको घटनाहरू। ल अब गान्धी भारतका भए तर अहिले अन्तर्राष्ट्रिय जगतकै एउटा पात्रको रूपमा, एउटा अब अहिंसाका प्रतीकका रूपमा, अभियन्ताका रूपमा परिचित हुनुभयो। तर अहिले यति बेलाको तत्कालको कुराकानी गरौँ, भारत पाकको युद्ध लगायत मध्यपूर्वी देशहरूमा भएका हिंसाका घटनाहरू लगायत अहिले शक्ति राष्ट्रहरूले विभिन्न देशहरूमाथि गरेका आक्रमण, विभिन्न आतङ्कवादी सङ्घ सङ्गठनहरूबीच भएका आफ्नै देशभित्रका गृह युद्ध, भारतकै सवालमा मात्रै जोडिनु हो भने पनि त्यहाँभित्रका आफ्नै युद्धहरूले गर्दाखेरि यो एउटा सिद्धान्त मात्रै रहेछ, व्यवहारिक रूपमा लागू हुन सकेन भनेर त छर्लङ्गै भइदियो है।
यहाँले ठिक भन्नुभयो, यहाँले ठिक भन्नुभयो। वास्तवमा मानिसले सोच्नुपर्ने कुरा र गर्नुपर्ने कुरा नगर्दाखेरि नै आज मानव जगत साह्रै दुखी छ। अब तपाईँले भनिहाल्नुभयो, अब संसारभरि नै यो टेन्सन, टेरर, डिप्रेसनका कुराहरू एकदम व्याप्त भएर गएका छन्।
हजुर,
आज संसारमा भौतिक रूपमा ज्यादै ठुलो उन्नति भएको छ। अब हामी नै भनौँ टेलिभिजनबाट बोलिराखेका छौँ, अब कतिले सुनिराख्नु भएको छ यहाँ। र त्यसै गरिकन अब हामीसँग मोबाइल छ, कम्प्युटरको जमाना छ, कम्प्युटर छ, आइटीको यत्रो उन्नति भएको छ, ट्रान्सपोर्टेसनको जगतमा त्यत्तिकै उन्नति छ, सबै क्षेत्रमा यति उन्नति भएको छ भौतिक रूपमा। तर पनि मान्छेले मान्छेको रूपमा बाँच्न किन सकिराखेका छैन आज? मान्छे वास्तवमा मान्छेको रूपमा बाँच्न सकेका छैन। मान्छे धेरै सुखी भएर बाँच्न सक्थ्यो, धेरै आनन्दी जीवन मान्छेले बिताउन सक्थ्यो, होइन? आनन्द नै मान्छेको अभिष्ट हो। जति बाँच्छ आनन्दसँग बाँच्ने र मरणोपरान्त पनि आनन्दको आत्मा लिएर नै मर्ने अथवा चाहिँ नि आनन्द पछि पनि आनन्दमै प्राप्त हुने, त्यो चाहिँ नि हाम्रो वैदिक सनातन एउटा संस्कृति, त्यो दर्शनले पनि त्यो कुरा स्पष्ट भनेको छ। तर त्यो आध्यात्मिकताको पक्षतर्फ मान्छे ठ्याक्कै नगएर एकदम भौतिकताको पक्ष मात्रैतिर मात्रै चाहिँ प्रभावित हुनु र चाहिँ नि खास गरिकन यति महत्त्वपूर्ण कुरो, अहिंसा जस्तो कुरो यति महत्त्वपूर्ण छ, यसलाई चरितार्थ गर्न हाम्रो वैदिक दर्शनले भने जस्तो कुरोमा अगाडि बढ्न नसक्नु त्यो चाहिँ मान्छेको कमजोरी हो। त्यसतर्फ चाहिँ नि अब मान्छेमा चेतना संसारभरि नै फैलाउनुपर्छ। र
मानिसमा के चेतना नभएर होला र भट्टराईजी, अहिलेको समयमा के मान्छे त्यस्तो चेतनशील छैनन् होला र?
होइन, मानिस चेतनशील छन्।
यो अहिले अहिंसा त तपाईँ हामी कुराकानी गर्छौँ, सबलाई थाहा छ हिंसाले राम्रो गर्दैन, अहिंसाको पक्षमा हामी लाग्नुपर्छ, विश्व शान्तिको अभियानमा जुट्नुपर्छ भन्ने चेतना छ, तर कार्यान्वयनमा ल्याउन किन जटिल हुन्छ?
चेतना त्यो के छ भने मान्छे भनेको जस्तो मान्छेलाई भन्छन् अनन्त सम्भाव्यताको पुञ्ज हो भनेर भन्छन् एकातिर, त्यो कुरो सही कुरा हो होइन।
हजुर।
त्यो सम्भाव्यताको पुञ्ज हो भनेर मान्छे अनन्त सम्भाव्यताको पुञ्ज हुनु जति पोजिटिभ हो त्यति नै चाहिँ त्यो त्यसभित्र भएको चाहिँ विकृतितिर चाहिँ त्यो गयो भने त्यो त्यति नै चाहिँ दुर्भाग्यपूर्ण हुन जान्छ। त वास्तवमा मान्छेको स्वभाव विभिन्न किसिमको हुन्छ। जस्तो हामीहरूको दर्शनले पनि भन्छ नि, मान्छेको स्वभावमा असल पक्ष पनि हुन्छन्, खराब पक्ष पनि हुन्छन्। त्यो असलभन्दा असल कर्म गर्ने क्षमता पनि मान्छेमै छ। अरू प्राणीभन्दा विशेष प्राणी मान्छे हो, प्रकृतिले हामीलाई त्यसरी सृष्टि गरेको छ।
हो।
सबभन्दा उत्तम चाहिँ नि बस्तीको रूपमा संसारलाई रूपान्तरित गरेर उत्तम प्राणीको रूपमा जिउने सामर्थ्य भनेको केवल मान्छेमा मात्रै छ। त्यसकारण भनिन्छ देवताहरू पनि मान्छेसँग ईर्ष्या गर्छन्, मान्छेको जस्तो जीवन पाएदेखि हुन्थ्यो भनेर भन्छन् भनेर भनिन्छ। वास्तवमा मान्छेमा त्यो सामर्थ्य छ, तर त्यो सामर्थ्यको प्रयोग सकारात्मक दिशामा प्रयुक्त हुन सकिराखेको अवस्था छैन। यहाँले भन्नुभयो अब अहिले त्यो चाहिँ के भने विकृति जुन छ त्यो स्वभावमा मान्छेका गुण स्वभावमा पनि चाहिँ जुन विकृत पक्ष हो, विकृत पक्ष ज्यादा मौलाएर जानु, ज्यादा प्रोत्साहित हुनु र सुसंस्कृत पक्ष, सभ्य पक्ष र राम्रा पक्षहरू चाहिँ नि त्यो चाहिँ प्रताडित भएर पराजित भएर रहनु, यो अहिलेको सबैभन्दा दुर्भाग्यपूर्ण स्थिति हो। त्यसकारण हामीले त्यो चेतनाको स्तर यहाँले भन्नुभयो, चेतनाको स्तर त छ, तर चेतना पनि वास्तवमा मनुष्योचित चेतना चाहिँ के हो त त्यो भनेर ठम्म्याएर त्यसमा पूर्णतया चाहिँ लागू गरेर, त्यसलाई पूर्णतया लागू गरेर पूर्णतया अनुशीलन गरेर अगाडि बढ्न नसक्नुमा नै आज मनुष्यको यो दुःख भएको हो। त्यो सम्बन्धी चेतना, मानिसको वास्तवमा मानवीय चेतना कसरी वास्तवमा मनुष्य भएर बाँच्न सकिन्छ भन्ने चेतनाको प्रचार प्रसारमा चाहिँ कमी नै छ।
हजुर।
मान्छेमा त्यो बोधको पनि कमी नै छ।
अब सृष्टि यसरी भयो चेतनशील र उत्तम प्राणीको रूपमा मान्छेलाई, तर अहिले जगतमा भएको 84 करोड प्लसका जीवजन्तुमा मान्छे मात्रै खानाको लागि, भौतिक सुख शैलका लागि लडाइँ गर्छ, त्यो बाहेक अरू गर्दैन।
एकदम एकदम त्यो चाहिँ दुर्भाग्यको कुरा हो, दुर्भाग्य कुरा हो। अब भनिन्छ पहिला पनि 17औं शताब्दी 18औं शताब्दीमा पनि युरोपतिर पनि यो जागरण आएको थियो कि वास्तवमा अब यो के भनेदेखि जस्तो हाम्रो प्रजातान्त्रिक समाजवादको कुरो पनि त्यहीँबाट आएको हो।
हजुर।
वास्तवमा त्यसको आधार पनि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने जुन सिद्धान्त हो, जुन दर्शन हो, त्यसैको आधारमा प्रजातान्त्रिक समाजवाद पनि आएर त्यति बेलाका चाहिँ चिन्तकहरूले पनि भन्नुभएको थियो कि वास्तवमा आवश्यकभन्दा बढी सङ्ग्रह गर्नु चाहिँ नि धन सङ्ग्रह गर्नु पनि त्यो पनि अपराध नै हो भनेर भन्नुभएको छ। र त्यसकारण चाहिँ बढी धनका प्रति प्रवृत्त हुनु, बढी भौतिक साधनका प्रति प्रवृत्त हुनुलाई मनुष्योचित सद्गुणको रूपमा लिन सकिँदैन। तर त्यो कसरी चाहिने मात्रै चाहिने उपभोग्य वस्तुहरूको उपभोग गरौँ र अरूहरूको पनि परोपकार पुण्याय पापाय परपीडनम भनेर भन्छन् नि, होइन?
हजुर।
त्यसकारण चाहिँ मुख्य धर्म भनेकै हाम्रो अर्काको चाहिँ नि हित गर्नु, के हो अहो अमृत त्यो सुरदेव पान सच्चा कमाई गरी खानु भनेर जान खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ, लक्ष्मीप्रसाद महाकविले पनि भन्नुभएको थियो। भने त्यो किसिमको चेतना र भावनाको चाहिँ खासै चाहिँ प्रचार प्रसार र त्यसको चाहिँ चेतनाको जागृति गर्ने काम गर्न नसकेर नै हो। र त्यो चाहिँ हाम्रो नेपालले नै गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसको लिड संसारभर गर्नको लागि नेपालले नै लिनुपर्छ, किनभने यो दर्शन आध्यात्मिकता चाहिन्छ र आध्यात्मिकता बिना भौतिकताले मात्रै चाहिँ नि मनुष्य जीवन पूर्ण हुँदैन, आदि मात्र हुन्छ र यसले विकृतितिर लैजान्छ भन्ने दर्शनको सूत्रपात नै सनातन वैदिक धर्मबाट भएको र त्यसको प्रादुर्भाव भएको हाम्रो देशबाट, यो तपोभूमिबाट हाम्रा ऋषिमुनिहरूले गर्नुभएको हुनाले महेश योगीले पनि भन्नुभएको छ नि त, प्रोफेसर हुनुहुन्थ्यो नि त, आचार्य महेश योगी हुनुहुन्थ्यो। आचार्य महेश योगीले विभिन्न युनिभर्सिटीहरू संसारभरमा खोलिराख्नु भएको छ। ट्रान्सेन्डेन्टल मेडिटेसनका काम पनि त्यो युनिभर्सिटीले सिकाइरहेको छ। उहाँ त अहिले हुनुहुन्न, दिवंगत हुनु भइसक्यो।
हजुर
उहाँले पनि Nepal has to lead the world भन्नुभएको छ। भन्नुको मतलब के हो भने नेपालमा नै यो वास्तवमा आध्यात्मिक यो जुन संस्कृति हो, यो मनुष्योचित संस्कृति हो, त्यसको चाहिँ उद्भव चाहिँ नेपालबाट नै भएको, नेपाली ऋषिमुनिहरूले नै गरे हुनाले नेपाली ऋषिमुनिहरूका सन्तति जुन हामीहरूले नै अब संसारभरमा यो चेतना फैलाउनुपर्छ र संसारबाट यो टेरर, टेन्सन, डिप्रेसन यी जस्ता कुराहरू जति पनि विकृति हुन अहिले चाहिँ जतासुकै पनि युद्ध भइराखेको छ नि त, कहीँ गृहयुद्ध छ, कहीँ चाहिँ बाह्य देश देशको बिचमा छ, जस्तो तपाईँले भन्नुभयो अहिले भारत र पाकिस्तानकै बिचमा पनि छ।
हजुर।
त भारत हिन्दुस्तान त्यत्रो चाहिँ यही वैदिक सनातनबाट सिञ्चित भएको भूमि हो होइन। त्यो भूमिमा हुनुपर्ने नि त्यो जागरण, त्यो भइराखेको छैन, दुर्भाग्यको कुरो छ। यो चाहिँ एउटा विडम्बना नै भइराखेको छ। त्यो विडम्बनाबाट मुक्ति पाउन के गर्ने हो? आज संसारका सबै बुद्धिजीवी जसले आफूलाई मानव भन्नुहुन्छ र सबै नेताहरू जो आफूलाई चाहिँ मानव संसारको चाहिँ एउटा राम्रोसँग राज्यको व्यवस्थापन गर्न हामी आएका हौँ भनेर जो चाहिँ मानव संसारमा नेतृत्व दिएर हिँड्छौँ भनेर हिँड्नुभएको नेताहरू हुनुहुन्छ, उहाँहरूले लाज मान्नुपर्छ कि यो टेन्सन, डिप्रेसन जस्तो यो यी सब लिएर यो टेररलाई लिएर नेतृत्व गरेर हिँड्नु चाहिँ नि उहाँको लागि लज्जास्पद कुरा हो। हाम्रो जस्तो ठाउँबाट के गर्न?
भट्टराईजी, तर हामीले यो भनिरहँदा अब हामीले आध्यात्मवाद र संस्कृति र संस्कारलाई प्रोत्साहन गर्दै अहिंसाको आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनिरहँदा विश्वका शक्ति राष्ट्रहरूको कुरा अघि हामीले गऱ्यौँ। अमेरिका, रुस, त्यहाँका राष्ट्रपतिहरू सिरियाको केसलाई लिएर एक आपसमा त्यहाँ एउटा भिडन्तको अवस्थामा देखिन्छन्। मध्यपूर्वी देशहरूमा लिबिया लगायतका जुन देशहरूमा पहिला भए र इराकका सवाल पनि त्यही रहे। अब शक्ति राष्ट्रहरूको केही कुराकानी गरौँ, अमेरिका, रुस, इरान, क्युबा, भारत, अब युरोपियन कन्ट्रिजहरू, उनीहरूले कसरी सुप्रसिद्ध हतियारहरू बनाउने, आणविक हतियारहरू कसरी प्रमोट गर्ने भन्ने अभियान अहिले उनीहरूको त्यो छ। बढी जोड यो अहिंसा, त्यो हिंसालाई प्रोत्साहन गर्नेतर्फ, हात हतियारहरू बनाउने र हात हतियारहरू निकासी गर्ने, युद्धमा रासायनिक बमहरू समेत सिरियाका केही घटनाहरू छन्, त्यसमा प्रहार भएका घटनाहरू छन्। र यो भनिरहँदा हामी अहिंसाको आन्दोलनलाई अगाडि बढाउनुपर्छ, हिंसा विरोधी तत्त्वहरू अगाडि बढ्नुपर्छ भनिरहन्छौँ। तर यो परिस्थितिमा अहिले हेर्नुहोस् त, विश्व अर्कोतर्फ गइदिरहेको छ। अब हामीले कसरी लिड गर्ने? यस्ता शक्ति राष्ट्रहरू छन्, हामी आफैभित्र रुमलिन्छौँ। यो अभियानमा त पहिला हामी एकजुट हुन सक्नु पर्यो नि त।
एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो, तपाईँले ठिक भन्नुभयो। अब वास्तवमा यो चाहिँ नि के हो भनेदेखि पद, पैसा र भौतिक संसाधनको लागि जुन किसिमको छिनाझप्टी भइराखेको छ, जुन किसिमको एउटा चाहिँ आडम्बर, यो एउटा फोस्रो किसिमको अहमियतको लागि, मैले जित्ने कि तैँले जित्ने भन्ने अहमियतको लागि, हामी सम्पूर्ण मानव हौँ, मनुष्य जाति सबैले नै जित्न सक्छौँ, विन विनकै सिचुएसन हुनुपर्छ, कोही पनि डिफिटेड हुनुपर्ने जरुरत छैन। यदि मान्छेले जान्यो भने सबैले जित्छौँ, सबैले चाहिँ राम्रो सुखपूर्वक जीवन बिताउन सक्छौँ भन्ने त्यो दर्शनलाई बोध गरेर जान अहिले सकिराखेका छैन शक्ति राष्ट्रहरूले पनि।
हजुर,
जस्तो अमेरिका नै भन्नुहोस्, रुस नै भन्नुहोस् होइन, अब अहिले जुन किसिमका द्वन्द्वहरू गरिराखेका छन् त्यसले त संसारलाई चाहिँ एकदम सिद्ध्याउने दिशातिर गइराखेको छ, विनाशको दिशातिर गइराखेको छ।
हो हो
संसार मानव जगतलाई चाहिँ कष्ट दिनु, मानव जगतलाई सिद्ध्याउनु भने त मनुष्य जगतलाई सिद्ध्याउनु भने त मनुष्यको कर्तव्य होइन नि, आफ्नै जगतलाई सिद्ध्याउनु भने आफै समाप्त भएर जाने कुराहरू हो नि। त्यस कारण यस्तो कुराहरूको चेतना यी नेताहरूमा किन आएन? विश्वका शक्ति राष्ट्रका नेताहरूमा झन्झन शक्तिको होडबाजी किन गरिरहेका छन्? यो दुःखद कुरा हो, यो नेगेटिभ वेतिर गइरहेका छ। त्यस कारण अब यसलाई पोजिटिभ वेमा जान तपाईँले भन्नुभएको जस्तो सङ्गठित हुनु पर्यो। सङ्गठित हुनको लागि पहिला त यो दर्शन चाहिँ प्रष्ट हुनु पर्यो। जस्तो अहिंसा महात्मा गान्धीले भन्नुभयो, महात्मा गान्धीले गरेरै देखाउनु भयो, सफलै हुँदो रहेछ नि त। आखिर सबै शक्तिभन्दा आखिर चाहिँ अहिले जसरी चाहिँ यो शस्त्र अस्त्रको होडबाजी छ, शस्त्र अस्त्रको होडबाजी पनि किन भइरहेको छ भनेदेखि एउटा त्यो आडम्बरको लागि भएको छ भने अर्को चाहिँ त्यो शस्त्र अस्त्र बेचेर पैसा भित्र्याउने होडमा पनि कोही छन् होइन, शक्ति राष्ट्रहरू नै छन् भने यो चाहिँ साह्रै गलत दिशा अख्तियार गरेका छौँ हामीले। त्यही शक्ति, त्यही चाहिँ हामीहरूको त्यही चाहिँ प्रवृत्तिलाई, त्यो शक्तिलाई हामीले विश्व कल्याणको लागि, मानव जगतको कल्याणको लागि महात्मा गान्धीले भन्नुभएको जस्तै गरेर अगाडि बढाउन सक्ने हो भने, अहिंसाको माध्यमबाट अगाडि बढ्न सक्ने हो भने, सनातन वैदिक दर्शनअनुसार अगाडि जान सक्ने हो भनेदेखि त त्यसो गरेर पनि त संसार सुखी हुन्छ, राम्रो हुन्छ, वैभवशाली पनि हुनसक्छ, सुखी समृद्ध पनि हुनुहुन्छ, आनन्दित पनि हुनसक्छ नि भन्ने कुरोलाई कसरी सिकाउने, त्यसबारेमा विश्वमै एउटा चाहिँ चर्चा परिचर्चा चलाउनु पर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय स्तरमै यी नेताहरूको बिचमा नै एउटा चाहिँ अन्तर्क्रियाहरू चाहिँ गर्ने एउटा आयोजना गर्नुपर्ने जरुरत छ। र त्यस्तो कुरो चाहिँ नि गर्दा सुहाउने चाहिँ नि हामीहरूको जो अहिंसा परमो धर्म भन्छौँ नि हामी, हामीहरूको जसको चाहिँ नि धर्ममा नै हाम्रो मूल मानिआएको धर्म सनातनदेखि मानिआएको, बाबाजीदेखि मानिआएको धर्ममा नै हामी अहिंसा परमो धर्म भन्छौँ भने हामीले नै चाहिँ गर्न सके, आयोजना गर्न सके, त्यो लिड गर्न सके राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ हामी सङ्गठित हौँ भनेर म यही चाहिँ भनौँ न, अहिले माउन्टेन टेलिभिजनमा तपाईँले बोलाउनु भयो, आजको यो पवित्र दिनमा, साह्रै महत्त्वपूर्ण दिनमा तपाईँले बोलाउनु भयो, म साह्रै नै तपाईँप्रति चाहिँ धन्य छु, आभार व्यक्त गर्छु। र म चाहिँ नि आह्वान गर्न चाहन्छु सबैलाई, यस विषयमा, यस दिशामा हामी अलिकति नेपालीहरू नै अलिकति ज्यादा चाहिँ नि सक्रिय हौँ, सजग हौँ, सजग, सचेत, सजग र चाहिँ सक्रिय हौँ र त्यस किसिमको आयोजना गरेर एउटा विश्वलाई एउटा सही बाटोतिर अग्रसर गराउने यो मानव विश्वलाई त्यो काम चाहिँ हामी गरौँ भनेर म आह्वान गर्न चाहन्छु।
अब भट्टराईजी, के छ भने यसको सबैको मूलनीति राजनीति भनिन्छ। राजनीति नेताहरू र राजनीतिक पार्टीहरूले नेतृत्व लिएर अगाडि बढाउनु पर्ने कदमहरू हुन सक्छन् यी सवालहरूमा, तर हामी राजनीतिक शक्तिहरू, हाम्रो देशका राजनीतिक पार्टीहरू सबै बन्दुकको नालबाट सृजित भएर अहिलेसम्म आएका राजनीतिक शक्तिहरू, कुनै जमानामा कङ्ग्रेस थियो, कुनै जमानामा एमाले त्यसरी गयो र माओवादी त अझै पनि भन्दैछ बन्दुकको नाल बिना परिवर्तन असम्भव छ भन्ने शक्तिहरू नै आज चाहिँ छन्।
Power comes out from the barrel of the gun भनेर भन्छन् होइन। अब चाहिँ के भनेदेखि उनीहरू भन्छन् माओले भन्ने गरे त्यो भनेर भन्छन्, हो त्यो भन्छन्। यो नै साह्रै विकृतिको कुरो यो छ। त्यो विकृतिको प्रवेश हाम्रो देशमा पनि दुर्भाग्यवश भयो होइन।
हजुर
दुर्भाग्यवश डेमोक्रेटिक वेबाट हामीले त भन्थ्यौँ हामी, अब भनौँ तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस पनि चाहिँ यो हिंसा नै को बाटोबाट पनि आयो भनेर भन्ने भयो। तर अब यहाँ हिंसाको पनि श्रेणीहरू त छन्, तर म हिंसाको टोटल विरोधी हुँ, श्रेणीमा मात्रै म जान्न।
हजुर हजुर
हिंसाको पनि चाहिँ अब हुन त नेपाली कङ्ग्रेसले पनि अब युद्ध भनौँ, महाभारत कालमा पनि चाहिँ नि कौरव र पाण्डवहरूको युद्ध पनि भएको थियो, तर त्यसमा चाहिँ सर्टेन नर्म्सहरू हुन्थ्यो त्यो युद्धको, न्यायको लागि, शान्तिको लागि। अब जब चाहिँ छलफलबाट निराकरण हुन सकेन भनेदेखि त्यसमा या बहुमतमा जानु पर्यो, या बहुमतले निर्णय गर्नु पर्यो, या चाहिँ नि शस्त्र अस्त्रले पनि निर्णय गर्नु पर्यो, अन्तिम उपाय त्यो पनि हुनसक्छ भनेर त्यो चाहिँ धर्मयुद्धको रूपमा त्यति बेला लिइन्थ्यो। र नेपाली काङ्ग्रेसले गरे पनि प्रजातन्त्रको लागि गरे भने त्यो धर्मयुद्धकै प्रतीक हो भन्छु म। नेपाली काङ्ग्रेसले गरे धर्मयुद्ध नै हो। अहिलेको जस्तो जथाभावी चाहिँ निहत्था जनतालाई मारेर हिँड्या त नेपाली काङ्ग्रेसले थिएन त्यो बेला। निहत्था जनता भने मैले भन्न खोजेको नि, जस्तो अब जनयुद्धकै कुरा गरौँ, जनयुद्धमा पनि त माओवादीहरूले चाहिँ अब साधारण जनताहरूलाई मारे, हात हतियार नलिएको मान्छेलाई मार्नमा जाइलाग्न हुँदैन, कहिले पनि आइलाग्न चाहिँ हुँदैन। हात हतियार नलिएको मान्छेले त्यो धर्मले दिँदैन। चुप्प लगाएर बसिराखेका मान्छेलाई मार्नु अथवा शान्तिपूर्ण तरिकाले बसिरहेका मान्छे एउटा निहत्था मान्छेहरू, गाउँले मान्छेहरूलाई जुन मार्ने काम गर्यो त्यो चाहिँ धर्मयुद्धभित्र पर्दैन। त्यस्ता युद्धलाई चाहिँ हामीले एकदमै रोक्नुपर्छ। युद्ध त सबैले रोक्नुपर्छ, कमसेकम त्यस्तो युद्धलाई चाहिँ रोक्नुपर्छ। तर युद्ध चाहिँ म चाहिँ भन्छु, म आज अहिंसा दिवस पनि हो, म भन्छु र म अब यो काममा म लाया पनि छु। अहिले भोलि बिहान हाम्रो पशुपतिमा चाहिँ हिन्दू युवा बाहिनीले सरसफाइ गरेर काम गर्दैछ। त्यसमा चाहिँ एउटा के छ भने यो कृष्ण प्रणामीहरूको एउटा युवाहरूको जत्था छ, अहिंसा टोटल यो चाहिँ बलिहरू समेत चढाउन, यो प्राणीहरूको बलि समेत चढाउने काम जुन गर्छौँ नि हामी, हाम्रो संस्कृतिको एउटा पक्ष भनेर, त्यसलाई पनि छोडौँ, त्यो जरुरी छैन। जस्तो चाहिँ नि कुष्माण्ड अथवा कुभिन्डो नै चढाएदेखि हुन्छ, देवी प्रसन्न हुन्छन्, देवीले चाहिँ त्यो बलि माग्दिनन्, त्यस कारणले चाहिँ त्यो चाहिँ हामी छोडौँ भनेर उहाँहरू पनि कृष्ण प्रणामीहरू लाग्नु भएको छ। अब अहिले तपाईँको यो उसको यो टन्डनजी हुनुहुन्छ नि, हाम्रो के पशुपति विकास कोषको डाक्टर गोविन्द टन्डनहरू, उहाँहरूले पनि एउटा अभियान थाल्नु भएको छ।
गोविन्द
हामी पनि त्यो अभियानमा संलग्न हुँदैछौँ। कमसेकम चाहिँ यो हिंसा भन्ने कुरोलाई चाहिँ टोटल बन्द गरेर, सम्पूर्णतया चाहिँ बन्द गरेर अहिंसात्मक संसारको सृजना गर्नमा हामी चाहिँ कमसेकम अब एउटा जागरण ल्याउन थालौँ, एउटा ज्योति जगाउन थालौँ, दीप बाल्न थालौँ भनेर हामी चाहिँ प्रयास गरिराखेका छौँ। अब हेरौँ कहाँसम्म सफल हुन्छौँ।
हुन्छ, यसलाई विश्रामपछि जोड्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ आठौँ अन्तर्राष्ट्रिय अहिंसा दिवस अर्थात् गान्धी दिवसको सेरोफेरोमा केन्द्रित भएर बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष एवं नेपाली कङ्ग्रेसका नेता हरिबोल भट्टराईसँग अहिंसाका सेरोफेरोमा केन्द्रित भएर अहिंसा आन्दोलनलाई अगाडि बढाउनका लागि भइरहेका पहल कदमीका विषयमा केन्द्रित भएर माउन्टेन संवादमा छलफल जारी छ। एकैछिन विश्राम। दर्शकवृन्द, माउन्टेन संवादमा फेरि स्वागत छ। विश्रामपछि आज हामी कुराकानी गरिरहेका छौँ अहिंसा दिवसको सेरोफेरोमा केन्द्रित भएर हिंसा किन बढिरहेका छन्, आतङ्कवाद किन मौलाइरहेका छन्, घृणा किन फैलिरहेको छ, डिप्रेसन किन अहिले फैलिरहेका छन्, त्यसलाई नियन्त्रण कसरी गर्ने, त्यसलाई न्यूनीकरण गर्दै जानको लागि के कस्ता पहल कदमी लिन सकिन्छ, शक्ति राष्ट्र लगायत हाम्रो एउटा आध्यात्मिक भूमिका तपोभूमिका हैसियतले नेपालले पनि त्यसको नेतृत्व लिन सक्छ भन्ने आवाजहरू उठिरहेका सवालमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ हरिबोल भट्टराईसँग, जो बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष, हिंसा विरुद्धका अभियन्ता हुनुहुन्छ आज हामीसँग। भट्टराईज्यू, विश्रामपछि फेरि स्वागत छ।
धन्यवाद।
अब केही प्रेरणादायी अभिव्यक्तिहरू मैले चारवटा टिपोट गरेर लिएर आएको छु, चार व्यक्तिका हिंसाका विरोधका र अहिंसासँग सम्बन्धित। महात्मा गान्धीबाटै आज गान्धी दिवसकै सवालबाट सुरु गरौँ। महात्मा गान्धीले भन्नुभएको छ, म हिंसाको विरोध गर्छु किनकि यदि हिंसा राम्रो देखियो भने पनि यो अस्थायी मात्रै हुन्छ, तर यसको खराब पाटो स्थायी हुन्छ भनेर।
एक्ज्याक्टली,
तर आजको परिस्थिति उहाँले भनेकै जस्तो नै जुन खराब पाटो स्थायी हुन्छ, यदि म हिंसाको विरोध गर्छु यो कुरोलाई छोडियो, हिंसाको विरोध गर्नुपर्छ भन्ने कुरोलाई छोडियो, तर यसको खराब पाटो स्थायी हुन्छ भन्ने पाटो चाहिँ प्रबल हुँदै गयो अहिलेको सवालमा।
एकदम।
तर सिद्धान्तको अघि सुरुमा हामीले कुराकानी गऱ्यौँ, सिद्धान्तको सवाल मात्र यस्तै रहन्छ भनेर। अर्को दलाई लामाले अहिंसाको अर्थ हामीले अन्याय स्वीकार्ने भन्ने होइन, हामी अधिकारका लागि लड्नुपर्छ, हामीले अन्यायको विरोध गर्नुपर्छ भन्दा यहाँ फेरि हिंसा होला कि भन्ने सवाल उठ्छ। दलाई लामाको यो एउटा प्रेरणादायी भनाइ त भनिन्छ, तर यसलाई कसरी व्याख्या गर्ने?
अब यो मैले अघि नै पनि भने, अघि नै मैले भने नि, यो परापूर्वकालदेखि, अब पौराणिक काल र त्योभन्दा अगाडिको कालदेखि नै मानव सभ्यताको त विभिन्न चरणहरू पार गर्दै आएका छौँ हामी।
धर्मयुद्धको विषय निकाल्नु भएको थियो।
एक फेरि पराकाष्ठमा पनि पुगेका थियौँ। त्यो चाहिँ सनातन वैदिक सभ्यता चाहिँ एकदम पराकाष्ठमा पुगेको छ र त्यसले दिएका ज्ञान र दर्शन नै शाश्वत ज्ञान र दर्शन हुन् भन्ने कुरा स्थापित पनि भइसकेको थियो। तर तैपनि के भने त्यसमा पनि टुङ्गो चाहिँ एउटा के लागेको थिएन भने यहाँले अहिले भन्नुभयो, अहिले जुन हाम्रो परमादरणीय महात्मा गान्धी हुनुहुन्छ, अब अहिंसाको साँच्चै नै मैले अघि नै चाहिँ प्रतीक नै उहाँ चाहिँ कार्यरूपमा समेत ल्याउन सक्ने सामर्थ्य भएको व्यक्तित्वको रूपमा भइसक्नुभएको र उहाँलाई नै मानेर आज विश्वभरि नै यो चाहिँ अहिंसा दिवस मनाइँदैछ भने चाहिँ उहाँको प्रेरणादायी कुरो एउटा भयो उक्ति।
हो,
त्यस्तै अर्को उक्ति चाहिँ नि दलाई लामाको भयो। दलाई लामा पनि एउटा सन्तकै रूपमा चाहिँ हिँड्नुभएको मानिस, उहाँले किन त्यस मैले पनि उहाँलाई भेटेको छु। र भनेपछि अब त्यो के देख्छु म भनेर भन्दाखेरि अब उहाँ अन्यायमा पर्नुभयो अब भन्ने उहाँलाई फिल भयो दलाई लामालाई। दलाई लामालाई चाहिँ टिबेटन चाहिँ नेसनलिजम जुन थियो त्यसको पक्षमा उहाँले कुरा गर्दाखेरि हामीहरूको चाहिँ नि राज्य, हाम्रो आफ्नो संस्कृतिमा आधारित हाम्रो राज्य जुन थियो त्यसबाट हामी प्रताडित वञ्चित हुनु पर्यो भन्ने उहाँलाई लाग्यो र त्यो चाहिँ नि बलजफ्ती नै भए हुनाले त्यसको लागि चाहिँ नि उपयुक्त तरिकासम्म एउटा लेभलसम्म एउटा सीमासम्म गएर चाहिँ त्यसको प्राप्तिको लागि अधिकार प्राप्तिको लागि लडाइँ लड्न, जुनसुकै तरिकाको लडाइँ लड्न, साधन जेसुकै भए पनि उद्देश्य चाहिँ सही छ भनेदेखि गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्ने पनि एउटा सिद्धान्त छ। त्यसअनुसार उहाँले कुरा गर्न खोज्नुभएको जस्तो कता कता देखिन्छ। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले पनि के भन्नुभयो भने पहिला म गान्धीवादी थिएँ, पछि मार्क्सवादी, फेरि गान्धीवादी भन्नुभयो। वास्तवमा उहाँले साम्यवाद भन्ने समतामूलक समाज सृजना गर्न हिंसाको माध्यमबाट हुँदैन, हिंसाको माध्यमबाट कुनै हालतमा हुँदैन, प्रजातान्त्रिक माध्यमबाट नै हुनुपर्छ भनेर उहाँले प्रजातान्त्रिक समाजवादको धारणामा उहाँ जानुभयो होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ अब अहिले प्रजातन्त्र ज्यादा लोकप्रिय हुनु पनि यसमा हिंसा नभएर अहिंसाकै कारणले मानवोचित स्वभाव र मानव मनुष्यको स्वभाव सम्मत र मानवोचित गुणले सम्पन्न भएको हुनाले प्रजातन्त्र सर्वस्वीकार्य भएर पपुलर हुँदै गएको कारण त्यो मानवीयताकै कारण, महात्मा गान्धीले भन्नुभएको जस्तै कारण। तर म चाहिँ कुन पक्षमा छु भने महात्मा गान्धीले भन्नुभएकै कुरा चाहिँ ठिक हो भनेर भन्छु म।
अब दुईवटा अर्को उक्तिहरू छन्। अहिंसाको अर्थ शारीरिक हिंसा नगर्नु मात्रै होइन, यो त हिंसा नगर्ने स्पिरिट पनि हो। तपाईँले मानिसलाई गोली हान्न मात्रै अस्वीकार गर्ने होइन, घृणा गर्न पनि छाड्नुपर्छ। Martin Luther King Junior.
यो चाहिँ नि के हो भने एकदमै म त अहिंसा भन्ने बित्तिकै यो स्वत यो किङ लुथर किङले भन्नुभएको जस्तो चाहिँ कुरा हो।
घृणा भयो भने हिंसा हुन्छ।
घृणा भयो भने घृणा नै हिंसा हो, घृणा पनि हिंसा हो। जस्तो मैले तपाईँलाई हेट गरेर हेरेँ भने, हेट गरेँ होइन, तपाईँलाई चाहिँ नि घृणा गर्न खोजेँ अथवा घृणा गरेँ भने होइन होइन होइन, मान्छे मार्नु मात्रै होइन, मान्छेलाई कुट्नु, पिट्नु, लुट्नु, बदमासी गर्नु त्यो पनि हिंसा हो भने तपाईँको चाहिँ नि तपाईँलाई चाहिँ नि मन दुखाउने काम, शरीर दुखाउने काम मात्रै हिंसा होइन, मन दुखाउने काम पनि हिंसा हो।
शारीरिक मान्छे मार्नु मात्रै हिंसा होइन।
त्यस कारण घृणा गर्ने काम पनि हिंसा हो। हिंसाको परिभाषाले यो सबैलाई समेट्छ, भौतिक र आध्यात्मिक। मान्छेको जीवन भनेकै, मनुष्य जीवन भनेकै यदि हामी भौतिक रूपमा, शारीरिक रूपमा मात्रै मान्छे भनेर भन्ठान्छौँ भने हामी गलत छौँ।
हजुर, स्पिरिटको कुरा त्यही भएर आयो।
हामी मानसिक रूपमा त्यही कुरा भएर
अर्को, शान्ति ल्याउन हामीलाई गोली र बम चाहिँदैन, माया दया भए पुग्छ, मदर टेरेसाले भन्नुभएको रहेछ।
एकदम करेक्ट कुरा मैले भने नि, महात्मा गान्धीमा त्यत्रो चाहिँ नि क्षमता कसरी आयो भनेर भन्दाखेरि एकातिर चाहिँ जलियावालाबागमा चाहिँ नि त्यो काण्डहरू भयो, अब ब्रिटिसहरूले गरेका काण्डहरू त्यो थियो होइन, त्यहाँ एकदम अमानुषिक घटना भए, त्यहाँ साह्रै नै चाहिँ रक्तपातहरू भए, साह्रै चाहिँ नराम्रो कुरा, कति केटाकेटी मरे सबै भयो भने अर्कोतिर उहाँलाई गोलीगट्ठा केही पनि चाहिएन महात्मा गान्धीलाई, केवल प्रेमको चाहिँ नि भावनाले सत्याग्रह भन्नुभयो उहाँले, सत्यको आग्रह गरेर उहाँ डटेर एउटा शान्तिपूर्ण तरिकाले जानुभयो।
हजुर
तर जित त त्यो चाहिँ गोलीगट्ठा सबै बारुदभन्दा रक्तरञ्जित चाहिँ नि जति वेदनापूर्ण चाहिँ स्थिति भयो, त्यो वेदना नगरिकन प्रेमै प्रेमबाट चाहिँ उहाँले चाहिँ त्यत्रो भारतलाई चाहिँ ब्रिटिसको चाहिँ नि चाहिँ पन्जाबाट मुक्त गराउनु भयो नि त। भनेपछि हामीले मैले अघि नै भने नि, व्यवहारमै सिद्ध गर्नुभयो महात्मा गान्धीले।
हजुर हजुर।
ए हुँदैन कि यो खालि भनाइ मात्रै हो कि भनेर हामीले अल्मलिनु पर्ने कुरै छैन, त्यसमा शङ्का गर्नुपर्ने, हेजिटेसनमा बस्नुपर्ने कुरै छैन।
हरिबोलजी, तर अहिले पछिल्लो समय हाम्रो नेपालकै एउटा नजिर लियौँ र दक्षिण एसियाका देशहरू पनि लियौँ उदाहरणको लागि मैले, तर अधिकारको लागि जुन लडाइँहरू हुन्छन्, अधिकार प्राप्तिका लागि सङ्घर्षहरू हुन्छन्, तर त्यसले अहिंसालाई जोड दिनुभन्दा हिंसालाई बढी प्रोत्साहन दिए कि जस्तो पनि देखिन्छ कतै कतै।
जस्तो होइन गरिराखेको छ अहिले।
अनि परिवर्तन, राज्य सत्तामा देखिएका परिवर्तनहरू पनि अहिंसालाई जोड बल र प्रवर्धन गर्नुभन्दा हिंसा बढाउने, मानव मानव बीचका हिंसा बढाउने खेलमा उद्धत रहे कि जस्तो पनि देखिन्छ।
त्यो
यसले गर्दाखेरिका दूरगामी असरहरू के हुन सक्छन्?
दुर्गामी असर भनेको महात्मा गान्धीले भन्नुभएको जस्तै हुन्छ। क्षणिक रूपमा हामीले जितेको महसुस गरे तापनि हात हतियारको प्रयोगले, हिंसाको माध्यमबाट क्षणिक रूपमा हामीले खुब विजय हासिल गरे जस्तो देखिन्छ, तर त्यो विजय यथार्थ विजय हुँदैन। त्यो चाहिँ नि चाहिँ लङ लास्टिङ हुँदैन, एभर लास्टिङ हुँदैन, त्यो एभर लास्टिङ हुँदैन, त्यो अन्तिमसम्म त्यो चाहिँ खप्दैन, थेप्दैन र त्यसको कन्सिक्वेन्सेसहरू, त्यसको परिणामहरू साह्रै नै कष्टपूर्ण हुन्छ र समाजलाई झन्झन विकृत दिशातिर यसले लिएर जान्छ र झन्झन कष्टकर बनाउँदै जान्छ। त्यो चाहिँ नि जित चाहिँ नि त्यो एउटा चाहिँ के भनेदेखि त्यो केवल चाहिँ नि एउटा कल्पनातीत चाहिँ नि कुरो मात्रै हुन जान्छ, त्यो वास्तवमा यथार्थमा चाहिँ त्यो जित पनि हुँदैन, यथार्थमा सुख पनि हुँदैन, केही पनि हुँदैन।
आज हामी कहाँ छौँ? आज हामी कुन ठाउँमा छौँ त्यसो भए?
आज हामी त्यही ठाउँमा छौँ, त्यही ठाउँमा छौँ। यो हुनुको मलाई कहाँसँग के लाग्छ भनेर भन्दाखेरि, हुन त म अब मलाई के विश्वास लाग्छ भनेर भन्दाखेरि यो जुन अहिंसा परमो धर्म भनेर हामीहरूको जुन धर्मले भन्यो, सनातन धर्मले भन्यो, यो सनातन धर्म भनेको एउटा सम्प्रदाय मात्रै होइन।
हजुर,
जस्तो यसभित्र असल विचार राख्नुहुने सबैजना क्रिस्चियनहरू, मुस्लिमहरू, बुद्धिस्ट हुनुहुन्छ हामीसँगै चाहिँ उसमा भने यी सबै पनि जो पनि धर्मका कुराहरू गर्नुहुन्छ, यदि धर्मको कुरा गर्ने हो भने सबभन्दा पहिलो कुरो अहिंसा परमो धर्म मान्नु पर्यो। अहिंसा परमो धर्म भनेर भन्नाले परोपकार पापाय होइन, परोपकार पुण्याय पापाय परपीडनम भनेर भन्यो नि, पाप अर्कालाई पीडा गर्नु नै पाप हो भने अहिंसा हो, त्यो अहिंसा हो, त्यस कारण त्यो पाप हो भनेर भन्छौँ नि हामी। अहिले हामीले मानसिक र शारीरिकको कुरा गऱ्यौँ, हिंसा हो र पाप हो, अहिले हामीले मानसिक कुरा गऱ्यौँ नि।
हिंसा हो र पाप हो।
त्यस कारण चाहिँ मानसिक रूपले पनि मान्छेलाई कष्ट दिनु हुँदैन, त्यो पनि हिंसा हो भन्ने कुरोको दर्शन, त्यो विश्वास, त्यसैलाई सत्य पनि भन्छन्, सत्यमेव जयते भनेर भन्छन्।
हजुर,
त्यही सत्य, शाश्वत सत्य, जुन कुरोले मान्छेको अभिष्ट भनेको आनन्द हो। अब त्यो आनन्द जस्तो अब कृपा हाम्रो उसले भन्नुहुन्छ नि, हाम्रो यो के अरे जगद्गुरु हुनुहुन्थ्यो नि कृपालुजी महाराज, कृपालुजी महाराजले भन्नुहुन्थ्यो कि आनन्द ही ईश्वर है, ईश्वर से आनन्द प्राप्त होता है ये नहीं है कि आनन्द ही ईश्वर है भन्नुहुन्थ्यो नि।
कृपालुजी महाराज।
हामी जुन आनन्द भन्छौँ नि, त्यो आनन्द नै भन्नु नै ईश्वर हो के। हामीले ईश्वर ईश्वर भनेर मान्छौँ नि, अब मान्छेले कतिले भन्छन् पुरानो कुरो भनेर भन्छन्, पुरानो कुरो होइन यो शाश्वत कुरो हो। सत्य कहिल्यै पुरानो हुँदैन। अब पान्तिया 15 नै हुन्छ, पान्तिया 16 पनि हुँदैन, पान्तिया 14 पनि हुँदैन। नयाँ कुरा गर्छु भन्दैमा त्यो गणितलाई तपाईँले परिवर्तित गर्न सक्नुहुन्न, सत्य परिवर्तित हुँदैन, नयाँ हुँदैन।
सत्य परिवर्तित हुँदैन, नयाँ हुँदैन।
तर चाहिँ के हो भनेदेखि सत्य सत्य नै हो। त्यो सत्यको चाहिँ आविष्कार चाहिँ हाम्रा ऋषिमुनिहरूले गरिसक्नु भएको थियो र त्यस कारणले उहाँहरूले चाहिँ नि के हो भने वसुधैव कुटुम्बकम भन्नुभयो, होइन, पापाय परपीडनम भन्नुभयो, होइन, यो सबै कुरो किन भन्नुभयो, सर्वे भवन्तु सुखिन भन्नुभयो, यो सबै किन भन्नुभयो भने यतातिर जानुपर्छ है हामीले। र यो साधना गर्नुपर्छ, यो अनुशीलन गर्नुपर्छ, मनलाई स्वस्थ राख्नुपर्छ। यो मानसिक स्वस्थताको कमीले गर्दा नेताहरूमा पनि मानसिक स्वस्थताको कमी एउटा भयो। किन भयो भनेर भन्दा हाम्रो यो सनातन संस्कृति चाहिँ बिस्तारै चाहिँ नि के हो भने समय समयक्रममा अलिकति ओझेल पर्दै गयो, यो अलिकति प्रताडित हुँदै गयो।
हजुर।
पाश्चात्य जगतबाट एउटा फेरि लहर आयो। पाश्चात्य जगतमा पनि ठुला ठुला विद्वानहरू, ठुला ठुला ऋषिमुनिहरू, राम्रा सन्तहरू हुनुहुन्थ्यो, तर उहाँहरूको पनि केही सिप लागेन। कस्ता ढर्राहरू आयो भने जस्तो मार्क्सवाद नै भनौँ, मार्क्सवादले द्वन्द्वलाई चाहिँ अलिकति प्रोत्साहित गर्यो। पश्चिमतिरबाट आएको चाहिँ नि दर्शनहरू कसरी आयो भने पश्चिमतिरबाट आएको दर्शनले चाहिँ द्वन्द्वलाई नै प्रोत्साहित गर्यो। द्वन्द्व गर, परास्त गर, तिमी फलानुबाट चाहिँ प्रताडित भएको छौ अथवा चाहिँ तिमी थिच्चे मिचिएका छौ, दमित छौ, शोषित छौ, तिनीहरूलाई तिमी सिद्ध्याउ भनेर चाहिँ द्वन्द्वतिर लग्यो। तर त्यो गलत हो, त्यो गलत हो। जस्तो भनौँ न, श्रमिकहरूको लागि न्याय हुनुपर्छ, एकदम करेक्ट कुरा।
हजुर।
श्रमिक नभइकन उत्पादन हुँदैन। श्रमिकहरू पनि मान्छे हुन्, नम्बर एक। नम्बर दुई, श्रमिकहरू नभइकन उत्पादन पनि हुँदैन। संसारमा चाहिँ श्रमिकहरूको साह्रै ठुलो स्थान छ, साह्रै ठुलो महत्त्व छ।
हो।
त्यस कारण उनीहरूलाई न्याय गर्नै पर्छ, त्यो कुरो सत्य हो, त्यो त्यहाँसम्मको कुरो सत्य हो। तर त्यसको मतलब अर्को वर्ग भनेर, अर्को पक्ष भनेर सायद अब बुद्धि पुगेन वा के भयो के भयो, अलिकति चाहिँ चेतनाको कमी भयो, दमन गरे, शोषण गरे भने न्याय पो हुनु पर्यो। त श्रमिकलाई न्याय हुनु पर्यो भने पुँजीपतिलाई पनि न्याय हुनुपर्छ। पुँजीपतिले ठग्न पाउनु भएन, पुँजीपतिले शोषण गर्न पाउनु भएन, होइन। जस्तो चाहिँ मार्क्सले चाहिँ यो भ्यालुको चाहिँ सरप्लस भ्यालुको सिद्धान्त ल्याउनु भएको छ, त्यो ठिक हो, त्यो सैद्धान्तिक रूपले ती सबै कुरा ठिक हो। तर उहाँले जुन भन्नुभयो नि कि चाहिँ पुँजीपतिलाई समाप्त गरेर एउटा वर्गको मात्रै चाहिँ राज्य स्थापित, त्यो चाहिँ एक त अन्यायसङ्गत कुरो हो, अर्को कुरो अव्यवहारिक हुनै नसक्ने कुरो पनि, एब्सर्ड कुरा हो, एब्सर्ड हो त्यो हुँदैन। त्यस्ता त्यस्ता कुराहरू आए, क्षणिक कुराहरू, क्षणिक विजयलाई विजय मान्ने, क्षणिक चाहिँ शान्तिलाई शान्ति मान्ने, क्षणिक आनन्दलाई आनन्द मान्ने, यस्ता कुराहरू जुन आए नि साह्रै चाहिँ क्षुद्र किसिमका कुरा, त्यसले गर्दा अब यो
अब कसरी एउटा धर्मको सवालका हामीले कुराकानी गरौँ, धर्म र वर्गको नै युद्धका सवालका विषयहरू उठेका छन् अहिले पछिल्लो समय। धर्म, जुन धर्म, बुद्ध धर्मले नि अहिंसा, हिन्दू धर्मले नि अहिंसा, इसाई र इस्लाम धर्महरूले नि त्यही नै भन्छन्। तर आज विश्व त्यसै नै धर्मको कारण र वर्गको कारण, जातका कारण वर्गीकृत छ, ध्रुवीकृत छ। तर यो बिचमा धर्म संस्कृति, हामीले अघि भन्यो तपोभूमि सनातन धर्मको हैसियतले कसरी यो संस्कारलाई र संस्कृतिलाई उत्थान गरेर अहिंसाको प्रतीकको रूपमा उभ्याउन सक्छौँ, यो धर्मलाई उजागर गरेर कसरी अहिंसाको आन्दोलन अगाडि बढाउन सक्छौँ हामीले अब
एक्ज्याक्ट तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। र वास्तवमा हामी सानो राष्ट्र हौँ, सानो राष्ट्र हौँ भूगोलको हिसाबले भने मैले, अरू हिसाबले भने हो।
भूगोलको हिसाबले?
तर हामीमा के हुनु पर्यो भनेदेखि यसो हामीले गर्न सक्छौँ र जस्तो पनि मान्छेले सोच्लान्, तर होइन। तपाईँले भन्नुभयो नि भूगोलको हिसाबले मात्रै हो। भूगोलको हिसाबले मान्छेको मानवीयतालाई नापिँदैन, मान्छेको उपादेयतालाई नापिँदैन, होइन, मान्छेको क्षमतालाई भूगोलको हिसाबले नापिँदैन। त्यस कारणले चाहिँ के हो भनेदेखि अब लक्ष्मीप्रसाद देवकोटा महाकवि हुनुहुन्थ्यो, उहाँको पालामा त्यत्रो विशाल हिन्दुस्तानमा तिनवटा चाहिँ महाकवि हुनुहुन्थ्यो, सन्त के पन्त निराला र अर्को महादेवी बर्मन के हुनुहुन्थ्यो नि, के हो वर्मा के हुनुहुन्थ्यो, महादेवी वर्मा के भन्नु। अब उहाँहरू तिनटैको राहुल सांस्कृत्यायनले भन्नुभएको थियो तिनटै महाकविको योग एउटा चाहिँ नि लक्ष्मीप्रसाद देवकोटा हो भनेर भन्नुहुन्थ्यो नि त, होइन। भने जस्तै सानो मुलुकमा जन्मेर मात्रै पनि हुँदैन। त्यसकारण चाहिँ के हो भनेदेखि यो अब विश्वेश्वर प्रसाद कोइरालाले युएनमा गएर भाषण गर्दा भन्नुभएको थियो विश्वको व्यवस्थापनमा होइन विश्व के अरे साना देशहरूको पनि भूमिका रहन सक्छ भनेर उहाँले भन्नुभएको थियो, होइन।
हजुर।
त्यस कारणले चाहिँ के हो भनेदेखि अब यी यस्ता कुराहरू हुन्।
व्यक्ति त एउटा विशाल चाहिँ क्षमताले भरिएको मान्छे छ यदि बुझ्यो भनेदेखि, होइन?
हजुर हजुर।
व्यक्तिको चेतनालाई राम्ररी बुझेर सही सही परिचालन गऱ्यौँ, सही सदुपयोग गऱ्यौँ भने त त्यसमा यति ठुलो क्षमता छ, त्यो एउटा एटम बम, हाइड्रोजन बम वा न्युक्लियर कुनै पनि बम समहरूमा भएका यस्ता कुराहरूले भ्याउँदैन। त्यसकारण त्यो क्षमता छ, त्यो क्षमता आत्मविश्वासले जागृत गर्ने हो र त्यो आत्मविश्वासले जागृत गर्नका लागि नेपाल तपोभूमि हो। यहीँबाट यो अहिंसा परमो धर्म भन्ने चाहिँ जुन धर्मको सुरुवात यहीँबाट भएको हो। त्यस कारण यहीँका ऋषिमुनिहरूले सिकाएको हो र उनीहरूले साधना गर्ने कसरी त मनलाई कसरी चाहिँ नि विकृतिबाट मुक्त गर्ने र मनलाई पवित्र पारेर निर्मल पारेर मनुष्य जगतको उन्नतिमा उन्नयनमा यो कसरी चाहिँ नि क्रियाशील हुने भनेर भन्ने कुरा त उहाँहरूले उपाय पनि बताउनु भएको छ। त्यस कारण यो सबै कुरामा कन्फिडेन्स हामीले लिनु पर्यो। त्यस कारण त्यो सन्तान हौँ हामी, ती साधु
त्यो क्षमता, शक्ति, इच्छा शक्ति र क्षमता पनि हामीले राख्नु पर्यो।
राख्नु पर्यो। ऋषिमुनिहरूको सन्तान हौँ हामी भनेर त्यो क्षमता र के अरे त्यो चाहिँ नि हामीहरूको आत्मबल, त्यो मनोबल हामीहरूले चाहिँ राख्नु पर्यो। त्यो राख्न सक्छौँ, त्यो आत्मविश्वास चाहिँ हामीसँग हुनु पर्यो। त्यो आत्मविश्वासको साथ अब आजैदेखि हामी काम गर्न सकौँ। आजको यो पवित्र दिन हो, यो पवित्र दिनमा हामी त्यो सङ्कल्प गरौँ नेपालीहरूले। हामी त्यो महान चाहिँ नि मानवीय सभ्यताको चाहिँ नि हामी प्रादुर्भावका प्रवर्तक हौँ। त्यसकारण त्यो प्रवर्तकले यसको संरक्षण गर्ने पनि दायित्व हाम्रै काँधमा छ र हाम्रो ऋषिमुनिहरूले गर्नुभएको त्यो कुरा हामी बुझ्छौँ, त्यो शाश्वत सत्य हो भन्ने त्यो आत्मविश्वास पनि हामी धारणा गरेर हामी क्रियाशील हुन थालौँ र अन्तर्क्रियाहरू चलाउँ, ठाउँ ठाउँमा सङ्गठनहरू गर्न चलाउँ, हामी चाहिँ गर्न सकौँ, हामी गर्न सक्छौँ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकियो। हरिबोल भट्टराईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अहिंसा दिवसको सेरोफेरोमा केन्द्रित भएर अहिले हिंसाका गतिविधिहरू बढिरहेका छन्, घृणाका गतिविधि बढिरहेका छन्, कसरी न्यूनीकरण गर्ने, कसरी विश्वलाई शान्तिको रूपमा स्थापित गराउने, अहिंसा आन्दोलनलाई कसरी निर्णायक रूपले दिने भनेर कुराकानी गऱ्यौँ। हिंसा विरुद्धका अभियन्ता, बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष, नेपाली कङ्ग्रेसका नेता हरिबोल भट्टराईसँग कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।